सामाजिक मूल्य मान्यता अन्तर्गतको पाठ छ धार्मिक सहिष्णुता र धर्मनिरपेक्षता भन्ने पाठ लिएर म उपस्थित भएको छु आज। र यो पाठमा हामीले छोटा प्रश्नहरूको उत्तर दिने तरिकाहरू ल्याएर आएका छौँ। सबै प्रश्नहरूको हल धार्मिक सहिष्णुता भनेको के हो, यसका सकारात्मक पक्षहरू उल्लेख गर्छु भनेको छ। हाम्रो देशमा विभिन्न धर्म संस्कृतिलाई मान्ने सम्प्रदाय एक आपसमा मिलेर बसोबास गर्छन्। यसरी विभिन्न धर्म मान्ने व्यक्ति एउटै समाजमा मिलेर बस्ने तथा एक धर्मले अर्को धर्मको मान्ने बीचमा सरसहयोग सम्मान गर्ने भएको हुनाले पनि यसलाई चाहिँ मान्छ। यसका सकारात्मक पक्षहरू भनेका अब मैले दुई तिनवटा चारवटा लेखेको छु, यसरी चाहिँ लेख्नु होला। र यसरी लेख्यो भने हामीले यो एको नम्बर हामी प्राप्त गर्न सक्छौँ। प्रश्न दुई, नेपालमा धार्मिक सहिष्णुता प्राचीन कालदेखि नै रहिआएको छ, कसरी पुष्टि यसरी गरिएको छ। बागबजारमा रहेको छ। अनि विभिन्न किसिमको जनकपुरको जानकी मन्दिर, मस्जिद सँगसँगै धेरै विभिन्न किसिमका सहिष्णुता कायम रहेको छ। किनभने विभिन्न किसिमका धर्म संस्कार मान्ने मान्छे भए तापनि र चाहिँ यसको खास स्पेसल रूपमा चाहिँ के छ भन्दा उनीहरूको कुनै अथवा कुनै कारणबाट द्वन्द्व हुने स्थिति शाहकै पालादेखि नेपालको एकीकरण अभियानसँगै धर्ममा चाहिँ के छ भन्दा एउटा रूप छ। धर्मनिरपेक्षता भनेको यसको महत्त्व लेख्नुहोस् भनेको छ होइन। आफ्नो राज्यले आफ्नो मुलुकका नागरिकलाई मान्ने धर्मलाई विभेद नगरिकन सबै धर्मलाई बराबर ठान्ने स्थान दिनु नै धर्मनिरपेक्षता रहेको मुख्य उद्देश्य हो। धर्मनिरपेक्षता भनेको धार्मिक विश्वास, धर्म या अनुसार मतानुसार भेदभाव नगर्ने तथा सबै धर्महरूलाई एउटै रूपमा लिनेलाई चाहिँ हामी धर्मनिरपेक्षता भन्छौँ। यसको महत्त्व चाहिँ भावनालाई अझ प्रगाढ बनाउन मद्दत गर्छ। सबै धर्म धार्मिक सम्प्रदायको संस्कृति, परम्परा, सम्पदाको संरक्षण गर्छ। धार्मिक स्वतन्त्रतामा प्राप्त हुन्छ। अनि धार्मिक सहिष्णुता र धर्मनिरपेक्षताको फरक यसरी देखाएको छ हामीले, फरक यहाँ छ, हेर्नुहोला। अनि त्यसै गरेर प्रश्न नम्बर 4को हाम्रो देशमा विभिन्न धर्म संस्कृतिलाई मान्नेमा समुदायमा एक आपसमा मिलेर बसोबास गरेका छन्। धर्मनिरपेक्ष राज्यले आफ्नो मुलुकका नागरिकले मान्ने धर्मलाई विभेद नगरी सबै धर्मलाई समान मान्यता साथ स्थान दिनुपर्ने हुन्छ। अनि त्यस्तै गरेर अरू के छ भन्दा अब नेपालको संविधान र स्वतन्त्र उल्लेख गर्नुहोस् भनेको छ होइन। स्वतन्त्र र हक कस्तो व्यवस्था गरिरहेको छ भन्ने कुरामा थप प्रश्नहरू पनि छन्, हामीले थप प्रश्नहरू पनि ल्याएका छौँ। अनि प्रश्नहरूमा धार्मिक सहिष्णुता अरूका धार्मिक क्रियाकलापमा सहभागिता जनाउने, सहधर्मको भावना लिएर काम गर्ने, मानव अधिकारलाई उच्च सम्मान गर्ने जस्ता कुराहरू गर्यौँ भने हामी धार्मिक सहिष्णुता कायम गर्न सक्छौँ। त्यस्तै असल संविधानका गुणहरू छन् यहाँ है। यो मैले जानकारी तपाईँहरूलाई सबैलाई जानकारी गराइराखेको छु। यो महत्त्व छ, सबैले अपनत्व लिन सक्ने हुन्छ होइन, प्रष्ट भाषामा लेखिएको, दो अर्थ नलाग्ने हुन्छ। त्यस्तै कानुनी राज्यको प्रत्याभूत भएको हुन्छ। त्यस्तै गरेर संशोधन गर्न सकिने लचिलो संविधान हुन्छ। त्यसै शक्ति पृथकीकरणको व्यवस्था भएको, अनि मानव अधिकार र प्रेस स्वतन्त्रता भएको, अनि त्यस्तै गरेर जनताको मौलिक हकको व्यवस्था भएको, त्यस्तै गरेर स्वतन्त्र न्यायपालिका भएको, अनि जनभावनाको कदर भएको संविधान चाहिँ हुनुपर्छ। त्यसै गरी एउटा संविधानमा प्रमुख विशेषताहरू के छन् त भन्दा यसमा धाराहरू उल्लेख गरिएको छ। यसमा स्वतन्त्र गरी जारी भएको हो, सर्वसत्ता नेपाली जनतामा निहित छ, दुई सदनात्मक व्यवस्थापिका र प्रतिनिधि सभा छ, अनि त्यस्तै गरेर राष्ट्रसभा पनि छ र होइन, दुई सदन व्यवस्था, न्यायपालिका, कार्यपालिका, संवैधानिक आयोग, देशसहितको सङ्घीयता। धन्यवाद सबैलाई, सबैमा नमस्ते। यदि तपाईँ नयाँ यस हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कहाँबाट कसरी हेर्दै हुनुहुन्छ हामीसँग जोडिनु होला, लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला भन्दै म आजलाई बिदा चाहन्छु। हवस्, धन्यवाद, नमस्ते।